यो चाहिँ सेलोसिया अथवा कक्सकम हो। यो चाहिँ यसको सिडहरू हो। यसको सिडलाई कलेक्ट गर्ने समय भयो। यसको सिडहरूलाई कसरी कलेक्ट गरेर स्टोर गरेर राख्नु आउनुहोस् हेरौँ। सेलोसिया अथवा कक्सकमको फुलहरूको बोटहरू सुकिसकेपछि चाहिँ अब त्यसको फुलहरू चाहिँ हामी काटेर यसरी लिन्छौँ र त्यसको फुलहरू तपाईँले यसरी टकटकाउनु भयो भने चाहिँ त्यसबाट चाहिँ सिड निस्किन्छ। सिडहरू कालो भएको छ भन्नु मतलब यो चाहिँ पाकिसकेको छ, यसलाई चाहिँ अब हामी कलेक्ट गरेर राख्नुपर्छ भनेर बुझ्नुपर्छ। यदि हरियै झर्दैछ भने चाहिँ त्यो पाकेको छैन, त्यसलाई अहिले नै काट्नु हुँदैन भनेर बुझ्नुपर्छ। सिड पाक्यो कि पाकेन भनेर चेक गरिसकेपछि चाहिँ सिड पाकेको छ भने चाहिँ अब यसको सबै फुलहरूलाई हामी टिप्छौँ यसरी र टिपेर चाहिँ यसलाई चाहिँ अब घाममा सुकाउँछौँ। मजाले घाममा सुकाएर अलिकति टकटकाएपछि यसको सिडहरू झर्छ र यसको सिडहरूलाई चाहिँ हामी बटुलेर चाहिँ एयर टाइट एकदमै प्लास्टिकमा चाहिँ राख्छौँ। फेरि नेक्स्ट सिजनमा निकालेर त्यसको सिडहरू छरिदिन्छौँ। यहीबाट नै धेरै प्लान्टहरू तयार हुन्छ। फुलहरू टिपिसकेर राखेपछि चाहिँ अब स्टिक जुन चाहिँ छ त्यो स्टिक हामी काममा लाउँछौँ। त्यस्तै प्रकारले यसलाई चाहिँ अब माटोबाट निकालिदिन्छौँ। यसको बोटलाई चाहिँ हामी कम्पोस्टमा हालिदिन्छौँ र जति पनि माटो निस्केको छ त्यसलाई सुकाएर चाहिँ फेरि हामी प्रयोग गर्नेछौँ।